हेलो, गुड मर्निङ, नमस्ते, जोरले स्वागत छ गाउँघर च्यानलमा। तपाईहरू सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको युट्युब फ्यामिलीहरूलाई आज पनि निकै समयको अन्तरालपछि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र मैले चाहिँ विशेष गरी हाम्रो गाउँघरको गाउँले जीवनहरू के कसरी व्यतीत हुन्छ भनेर गाउँघरको भिडियोहरू बनाउने गरेको छु। र आज पनि यस्तै हाम्रो गाउँले जीवनहरूको बारेमा नै भिडियो लिएर आएको छु। र आज चाहिँ म बिहानैबाट चाहिँ घर लिप्दैछु। र हाम्रो गाउँमा चाहिँ आजको दिन चाहिँ गोठधुप गर्नुपर्ने छ कि पूजा छ, अनि त्यही भएर मैले चाहिँ बिहानै घर लिप्दैछु। अनि मैले चाहिँ रातो माटो लगाइसकेँ। अनि अहिले चाहिँ गोबर लिनको लागि यहाँ पर गोठसम्म जाँदैछु। गाउँघरमा चाहिँ यस्तै हुन्छ है, रातो माटोले अनि गाईबस्तुको गोबरले घर लिप्ने चलन छ।
एक कुम्लो खाजा बोकेर हिँड्नुभयो। ए ल ल ल, खै उता बोल्दैछ बाबासँग। सुरुवात हो र।
मैले चाहिँ घर पनि लिपेर सकेँ। अनि हाम्रो चाहिँ गाउँमा के कस्तो चलन छ भने नि, यो गोठधुप गर्दाखेरि चाहिँ अब सबैको घरमा दुहुना छैन भने पनि एक घरमा गाई दुहुना छ भने अनि त्यहाँनिर चाहिँ सबै घरको मिलेर चाहिँ एकै घरमा चाहिँ पूजा गर्ने चलन छ कि। अनि हाम्रो चाहिँ अहिले भैँसी थाकिसकेको छ, दुहुना छैन, तर अरूको घरमा चाहिँ दुहुना छ नि त। अनि त्यही भएर यहाँ माथि हाम्रो बाजेको घरमा चाहिँ आज गोठधुप गर्नुपर्ने छ। अनि त्यही भएर बिहानै मैले चाहिँ घरहरू सरसफाइ गरिसकेँ। अनि अब चाहिँ पूजामा लानको लागि यहाँनिर कुखुरा पक्रिनु पर्ने छ। बिहानै मम्मीले छोडिदिनु भएछ कि, अनि त्यही भएर कुखुरा पक्रिनको लागि हामी चाहिँ खोज्दैछौँ। अनि अरू पूजाको लागि लाने सामानहरू पनि अघि नै रेडी गरिसकेको छौँ। अब कुखुरा पक्रिन मात्रै बाँकी रहेको छ। हामीले चाहिँ यो पर देखिएको यो भालेलाई चाहिँ लानुपर्ने थियो पूजा गर्नको लागि। अनि अर्को एउटा चाहिँ अलिक सानो चल्लालाई लानुपर्ने थियो। तर यो भाले त यति धेरै भाग्यो कि, यति धेरै भाग्यो कि पक्रिनै सकेको छैनौँ हामीले चाहिँ। अघिदेखि पक्रिन खोज्दा पनि पर पर भागेको भागेकै छ। हामीले चाहिँ त्यो कालो छिरपिरे भालेलाई चाहिँ पूजा गर्नको लागि लानु लागेको थियौँ, तर हामीले पक्रिनै सकेनौँ। अनि यो अर्को यो भालेलाई अनि यो अर्को चल्ला, यो दुईटालाई चाहिँ हामीले पूजामा लानको लागि तयारी गरिरहेको छौँ। अनि आजको खाजामा चाहिँ मकै भटमास खाजा ठिक्क बनाइसकेको छु मैले चाहिँ। अनि यो मसलालाई चाहिँ मैले घाममा हिजोदेखि सुकाएको थिएँ कि, अनि अहिले चाहिँ यहाँनिर डब्बामा राख्नु पर्यो भनेर चाहिँ तयारी गर्दैछु। यसरी घाममा सुकाएर राख्यो भने चाहिँ सिलौटामा मसला पिस्नु पनि एकदमै सजिलो हुने रहेछ क्या, मजाले पिसिन्छ। त्यही भएर चाहिँ घाममा सुकाएर चाहिँ राख्ने गर्छु म चाहिँ। अनि कतिले त अब त्यो एकैचोटि पिस्नु पनि हुन्छ, त्यसरी पिसेर लाउँदाखेरि चाहिँ अलिक मसला पनि नलाग्ने अनि धेरै लाउनु पर्ने, अलिक धेरै कस्तो गन्ध पनि आउने कि, त्यही भएर मलाई चाहिँ अलिक मन पर्दैन। अनि जहिले पनि म चाहिँ यसरी सुकाएर बट्टामा राख्ने गर्छु। अनि खाना पनि पकाइसकेँ। अब तरकारी चाहिँ भरे पूजाबाट ल्याइसके पछाडि चाहिँ त्यही कुखुराको चाहिँ हामी तरकारी बनाउनेछौँ। अनि अहिले चाहिँ हामी घाँस काट्नको लागि जङ्गलतिर जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँघरको दृश्य यस्तो रहेको छ। अहिले चाहिँ क्लियर मौसम छ, बिहानै चाहिँ अति नै जाडो हुन्छ, पुरै तुसारो झर्छ। अहिले यतिखेर चाहिँ अब 8 बजिसकेको छ नि त, निकै तुसारो पनि सुकिसकेको छ। अनि हामी चाहिँ जङ्गलमा माथि घाँस काट्न जाँदैछौँ।
फुपू चाहिँ पल्लो छेउमा हुनुहुन्छ, यहाँ जुम गरेर ठुलो बनाएर देखाएको मैले फुपूलाई।
हामीले चाहिँ अहिले घाँसको भारी पनि पुर्याइसक्यौँ अनि अब घरतिर जानको लागि तयारी हुँदैछौँ आफ्नो आफ्नो भारी बोकेर। ओह्रालै ओह्रालो अब चाहिँ घर जाँदैछौँ है हामी चाहिँ घाँस काटेर पनि।
राम राम। सितेहरूकोमै।
चाहिँ हाम्रो गोठधुपबाट लिएको प्रसाद है, यो चाहिँ खिर अनि रोटी रहेको छ। पूजामा चाहिँ मेरो हस्बेन्ड जानुभएको थियो अनि अघि नै पूजाबाट आइसक्नु भएको रहेछ। हाम्रो गाउँघरको चलन चाहिँ यस्तो छ है, गोठधुप गर्ने एकै ठाउँमा अनि त्यस पछाडि पूजामा जानेहरू सबैले प्रसाद खाने अनि घर घरमा यसरी बाँड्ने चलन रहेको छ। अनि यहाँनिर चाहिँ कुखुरा रहेछ। अब चाहिँ म खाना पकाउनको लागि चाहिँ यहाँनिर तयारी गर्दैछु। खाना भात चाहिँ अघि नै पकाइसकेको थियो, अब यो तरकारी पकाउनु पर्ने छ। हेर्दै गर्नुहोला हाम्रो भिडियो। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि खाना खाइसकेर मम्मी र म चाहिँ अहिले प्याज रोप्नको लागि पर बारीतिर जाँदैछौँ। अस्ति नैबाट प्याज रोप्नुलाई चाहिँ रेडी बनाइराखेको थियौँ यहाँनिर पानीहरू भिजाएर। अनि र पनि खन्दाखेरि चाहिँ कति धेरै साह्रो न साह्रो भएको रहेछ कि। अनि मैले चाहिँ खनेँ, अनि मम्मीले चाहिँ यहाँनिर प्याज रोप्दै हुनुहुन्छ। आजको दिन चाहिँ हाम्रो यसरी नै बितिरहेको छ। म चाहिँ अब तरकारी पकाउनुको लागि यहाँनिर सब्जी बारीतिर आउँदैछु। यो बिचको चाहिँ हाम्रो बन्दाकोपी, छेउछेउको यो फुलकोपी हो। यो भर्खर भर्खर छ, अलिक ढिलो ढिलो रोपेको हो। फुल्ने फुल्ने बेला हुँदैछ, यतातिर फुल्दैछ है।
मैले चाहिँ भरे मोमो बनाउनको लागि यहाँनिर धनियाँको पातहरू टिपेर ठिक्क बनाएँ। अनि त्यस पछाडि अहिले चाहिँ यसरी सयपत्रीको फुलहरू टिप्दैछु। हाम्रो चाहिँ यो आघुम सालको लागि बिउ राख्नको लागि यसरी फुलहरू टिपेर राख्दैछु मैले चाहिँ। हेलो साथीहरू, गुड इभिनिङ, नमस्ते। स्वागत छ मेरो टिकटकमा तपाईहरू सम्पूर्ण मेरो साथीहरूलाई। आज चाहिँ म सयपत्री फुलको माला उन्न लागिरहेको छु र किन माला उन्न लागेको होला भनेर तपाईहरूलाई पक्कै पनि उत्सुकता जागिरहेको छ होला। मैले चाहिँ यो सयपत्री फुलको माला उनेर चाहिँ यो फुलहरूलाई चाहिँ आघुमको लागि बिउ राख्नको लागि यसरी तयारी गर्दैछु।
अब हाम्रो गाउँतिर चाहिँ एकदमै चिसो जाडो बढिसकेको छ नि त, अनि टुसारोहरू झर्छ। चिसोको कारणले गर्दा यो सयपत्री फुलहरू पनि पुरै कक्रिएर सुकेर जान्छ। अनि त्यही भएर चाहिँ मैले यो फुलहरू टिपेर चाहिँ सयपत्रीलाई टिपेर चाहिँ माला गाँस्न लागिरहेको छु। र मलाई यसरी सयपत्री फुलको माला गाँसिरहँदाखेरि चाहिँ कति धेरै तिहारको याद आइरहेको छ। किनभने मैले 2 वर्ष भयो गाउँमा तिहार मान्न नपाएको, त्यसैले पनि होला कति धेरै तिहार आए जस्तै आभास भइरहेको छ। यो सयपत्री फुलको यति मिठो बास्नाहरू यसरी आइरहँदाखेरि पक्कै मैले तिहारको लागि माइती राजाहरूको लागि माला उने जस्तो लागिरहेको छ। अनि त्यसै गरी ढोकामा लगाउनको लागि, त्यसै गरी हाम्रो यो गाग्रीहरूमा लगाउनको लागि मालाहरू उनिराखे जस्तो लागिरहेको छ। अनि कता कता बाहिरतिर देउसी भैले आए जस्तो आभास भइरहेको छ। साँच्चै मैले तिहारलाई चाहिँ धेरै मिस गरिरहेको छु। गाउँघरको तिहार अनि सहरको तिहारमा धेरै फरक हुन्छ। साँच्चै नै त्यो गाउँघरमा जस्तो मिठासपन, निस्वार्थपन कहाँ हुन्छ र सहरमा। त्यही भएर पनि होला मलाई धेरै तिहारको याद आइरहेको छ। अनि मैले चाहिँ यसरी फुलको मालाहरू गाँसेर चाहिँ आगमको लागि चाहिँ रेडी गर्दैछु। अनि यसरी मैले चाहिँ यसरी आगमको लागि बिउ हुन्छ भनेर बिउको लागि चाहिँ यसरी माला उनेर चाहिँ ढोकामा राखेँ। अनि अरू फुलहरूलाई पनि फेरि उनेर चाहिँ यसरी यति धेरै बनाएर चाहिँ राख्दैछु। सबैजनाले मेरो टिकटक अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। अहिले चाहिँ निकै साँझ पनि परिसक्यो अनि घरायसी कामहरू पनि सकिसक्यो। अब चाहिँ मोमो बनाउनको लागि मैले चाहिँ यहाँनिर पिठो मुछ्दैछु। आज चाहिँ हामी बफ मोमो बनाएर खानेछौँ। अनि हामी दुईजना हस्बेन्ड र म चाहिँ बफ मोमो अनि मम्मी र बाबाको लागि चाहिँ चिकन मोमो बनाउनको लागि चाहिँ हामी तयारी गर्दैछौँ। मम्मीहरू चाहिँ राँगा भैँसीहरू खानुहुन्न, त्यही भएर चिकन मोमो बाबा मम्मीको लागि चाहिँ।
सिकाउने। त्यसो गर्नलाई जे जे गर्नुपर्छ। अर्काले के गर्छ हामीलाई अनि खेप्छ, यसलाई त केही पनि थाहा छैन भन्छ। ए सरलाई त आउँदैन भन्छ। यो सहपाठी कक्षा अवलोकन भनेको के हो त भन्दा एउटा फिडब्याक दिने, यो राम्रो भयो हो। र प्रत्येक स्थानीय तहले के गर्नुपर्छ? हामीले हिजै 5वटा विधि त हिजै सकिसक्यौँ। ल, अब शिक्षक पेसागत विकासका विधिहरू।
होटलको जस्तै देखेको छ, गोलो गोलो भयो।
साथीहरू, हाम्रो चाहिँ आज बेलुकीको खाना मोमो पाकिसकेको छ। बाबा मम्मीको लागि यता रेडी भइसक्यो अनि हाम्रो लागि पनि उतातिर रेडी हुँदैछ। आजको हाम्रो भिडियो चाहिँ यस्तै भयो। तपाईँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि हाम्रो गाउँघर च्यानलबाट आउने भिडियोहरू के कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनुहोस् है त कमेन्ट बक्समा भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि पनि अर्को यस्तै गाउँले भिडियो लिएर आउने नै छु। हस् त, आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।